हेभी न्युज पहलको यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। पौष्टिक तत्त्वका निमित्त विशेष गरी बालबालिका र ज्येष्ठ नागरिक अथवा वृद्ध वृद्धाहरूले सेवन गर्नुपर्ने दुधको मूल्य वृद्धि गर्नका निमित्त यतिखेर दुग्ध विकास बोर्डले पहल सुरु गरेको छ। लामो समयदेखि दुधमा अन्य धेरै वस्तुमा मूल्य वृद्धि भएको तर दुधमा मूल्य वृद्धि नभएका कारणले किसान मारमा परेको र त्यस कारणले दुधको मूल्य वृद्धि गर्नुपर्ने अवस्था आइलागेको दुग्ध विकास बोर्डले बताइरहेको छ। अहिले हामी प्रति लिटर दुधको झन्डै 70 रुपियाँभन्दा बढी मूल्य तिरिरहेका छौँ भने हामीले बिहान बेलुकी किन्ने गरेको एक प्याकेट दुध, जुन दुध प्याकेटमा आउँछ यसको करिब हामीले 36-37 रुपियाँ तिरिरहेका छौँ। र अहिले किसानले दुधमा जति लगानी गरिरहेका छन् प्रति लिटर दुधमा त्यो अनुसारको दुधको मूल्य पाएनन्, त्यसकारण दुधको मूल्य वृद्धि गर्नुपर्छ भन्ने तर्कहरू आइरहेको छ। तर आदरणीय दर्शकवृन्द, तपाईँको घरमा तपाईँको भान्सामा दुध आइपुग्दा यसले 7वटा चरण पार गरिसकेको छ हुन्छ। गोठमा किसानले बिहानै उठेर दुःख गरेर दुहुन्छन् गाई भैँसी र त्यस पछाडि त्यो दुहेको दुध चाहिँ पुग्छ सङ्कलन केन्द्रमा। त्यस पछाडि त्यो दुध सहकारी जस्तो अलि ठुलो सङ्कलन केन्द्रमा पुग्छ र त्यहाँबाट सहकारीबाट उद्योगहरू अथवा डेरीमा पुग्छ। यसलाई प्याकेट गरिन्छ अथवा यसबाट निकाल्नुपर्ने फ्याटहरू निकालिन्छ र त्यो वितरण केन्द्रमा पुग्छ। वितरण केन्द्रबाट पनि बुथम्यान अथवा दुध बिक्रीमा सानो सानो पसलहरूमा पुग्छ र त्यहाँबाट तपाईँले उपभोक्ताले तपाईँले मूल्य तिरेर तपाईँले यो दुध घरमा ल्याएर खानुहुन्छ। यसै गर्दा खाँदै गर्दाखेरि यसभित्र हुनुपर्ने पौष्टिक तत्त्व छ कि छैन अथवा गुणस्तरको अवस्था के छ, यस अगाडि खबरहरू आएकै हुन्, तथ्यहरू आएकै हुन्। कोलिफर्म जस्तो मानव दिशामा पाइने कीटाणु दुधमा पाइएकै हो र पौष्टिक आहारका निमित्त मूल्य तिरेर खानुपर्ने दुध पौष्टिक आहार नभएको मात्र होइन, पौष्टिक तत्त्व नभएको मात्र होइन, त्यसले रोग निम्त्याएको अवस्था समेत छ। र यस्तो अवस्थामा यसको गुणस्तर, यसका यी चक्रहरूलाई कसरी न्यूनीकरण गर्ने र मूल्य अझै कसरी कम गर्ने र जसले यसमा बढी श्रम गर्छ उसलाई सही अर्थमा मूल्य कसरी दिने, किसानले मूल्य सबैभन्दा बढी कसरी पाउने र उपभोक्ताले न्यून मूल्यमा कसरी उपभोग गर्न पाउने दुध भन्ने विषयमा सोच्नुको साटो अहिले जसरी मूल्य वृद्धिको कुरो आइरहेको छ यसको वास्तविकता के हो, यस विषयमा कुराकानी गर्नका निमित्त हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ केन्द्रीय दुग्ध सहकारी सङ्घका अध्यक्ष नारायण प्रसाद देवकोटा। हजुर नारायणजी, अब अहिले के दुधको मूल्य वृद्धि गर्ने तयारी दुग्ध विकास बोर्डले गरिरहेको भन्ने खबर छ हो? अहिले मूल्य वृद्धि गर्नुपर्ने अवस्था हो?
अब हामीले 2078 साल वैशाखमा चाहिँ सरकारलाई ध्यानाकर्षण गर्यौँ। त्यो पछि फेरि केन्द्रीय कमिटीले चाहिँ यो भाद्र महिनाको अन्तिममा चाहिँ दुधको मूल्य किसानहरूको कोभिडको मारले ठुलो समस्यामा परेको, 3 वर्षदेखि दुधको मूल्य वृद्धि नभएको भनेर चाहिँ दुग्ध विकास केन्द्रीय दुग्ध सहकारी सङ्घ मार्फत राष्ट्रिय दुग्ध विकास बोर्डलाई र मन्त्रालयमा हामीले चाहिँ ध्यानाकर्षण गरायौँ। त्यो समयमा प्रधानमन्त्रीज्यू नै कृषि मन्त्री हुनुहुन्थ्यो। त्यसैले हामी ध्यानाकर्षण गराइसकेपछि मन्त्रालयले राष्ट्रिय दुग्ध विकास बोर्डलाई किसानको मूल्य वृद्धि गर्न पर्ने हो वा होइन भन्ने विषयवस्तुमा सरकारवालालाई बोलाएर छलफलको प्रक्रिया सुरुवात गरेको छ र 3 वर्षदेखि हामी मूल्य पाइरहेका छैनौँ र सबैको मूल्य वृद्धि भइरहेको छ। तपाईँलाई पनि थाहा छ, वास्तवमै किसानहरू अत्यन्त मारवाहित रूपमा छन् र त्यसैले पनि दानाको भाउ त्यत्तिकै बढेको छ, अर्कोतिर चाहिँ औषधिको भाउ त्यत्तिकै बढेको छ। कोभिडको कारणले हाम्रो दुध बिक्री नभएर चाहिँ किसानहरूले चाहिँ बाँझो वस्तुहरू बाँझो बनाएको अवस्था सिर्जना छ। त्यसैले पनि यो पेसा व्यवसाय धाराशायी हुने अवस्था भएको र अर्को मूल्य वृद्धि चाहिँ सबैको मूल्य वृद्धि हुँदा दुधको मूल्य वृद्धि नभएको कारणले अहिले करिबन हामी 68देखि 69 रुपियाँ हामी प्रति लिटरको दुधको चाहिँ हामी किसानको लागत परिरहेको छ। त्यसैले पनि दुधको मूल्य वृद्धि हुनु पर्यो भनेर हामीले केन्द्रीय दुग्ध सहकारी सङ्घले ध्यानाकर्षण गरिसकेपछि बोर्डले यसलाई अगाडि बढाएको छ।
त्यही त,
मूल्य यति नबढाउने हो भने किसानहरू यो पेसाबाट पलायन हुने स्थिति छ। त्यसैले पनि हामीले मूल्य वृद्धि गर्नुपर्छ भनेर हामीले भनेका हौँ।
यो बढेको मूल्य किसानहरूले पाउँछन् त? अब दुध गोठदेखि गाई भैँसी दुहुने, ती दुःख गर्ने, परिश्रम गर्ने किसानदेखि उपभोक्तासम्म पुग्दा 7वटा चरण पार गर्नुपर्छ दुधले। तपाईँहरू त तेस्रो नम्बरमा पर्नुभयो होइन, सहकारी सङ्घ हुनुहुन्छ तपाईँहरू। अब हेर्नुहोस् त, नम्बर 1मा गोठ, जहाँ गाई भैँसी दुहुन्छन् किसानले, त्यसपछि त्यो सङ्कलन केन्द्रमा पुग्छ नम्बर 2मा, त्यस पछाडि त्यो सहकारीमा पुग्छ। तपाईँहरू त सहकारी तेस्रो नम्बरको हुनुहुन्छ यो चक्रको। त्यसपछि उद्योगहरू डेरीमा पुग्छ र प्याकेजिङ हुन्छ त्यहाँ, त्यसपछि थोक वितरण केन्द्र, अनि त्यसपछि बुथम्यान अथवा दुध बिक्री केन्द्र, सामान्य खुद्रा दुध बिक्री केन्द्रबाट चाहिँ अनि मात्र उपभोक्ताले, त्यसपछि मात्रै उपभोक्ताको भान्सामा पुग्ने भयो। यो चक्रमा पनि त मूल्यवृद्धि थपिँदै गइरहेको, अनि जो परिश्रम गर्छ त्यसले कम मूल्य पाएको हो भन्छन् नि।
होइन सुशीलजी, म तपाईँलाई म के ध्यान आकर्षण गराउन चाहन्छु भने यो सहकारी संस्था भनेको किसानहरूको चाहिँ सबै किसानहरूबाट बनेको सङ्गठन हो। त्यसैले पनि यसले सरकारले जति पैसा चाहिँ अहिले बढाउँछ त्यो 100% चाहिँ सहकारी संस्थाले राख्दैन, त्यो किसानको हातमा पुग्छ। तपाईँ के निर्णय गराउनुहोस् भने सरकारले दिएको जति मूल्य छ हामी चाहिँ सहकारी मार्फत चाहिँ किसानको हातमा पुग्छ। तर यो चाहिँ जुन ढङ्गले चाहिँ अहिले चाहिँ सरकारमा चाहिँ के छ भने 69% चाहिँ किसानलाई दिने, 31% चाहिँ उद्योगलाई दिने जुन सरकारले अहिले योभन्दा अगाडिको मूल्य वृद्धिमा भइरहेको अवस्था छ, त्यो अवस्था मात्रै हो। हामीले जति मूल्य पाउँछौँ त्यो किसानको हातमै पर्छ। यो चाहिँ सहकारी मार्फत कहीँ रहँदैन।
र अहिले किसानले चाहिँ प्रति लिटर दुधको कति मूल्य पाइरहेका छन्?
अहिले चाहिँ 4 फ्याट 8 SNF दुध छ भने चाहिँ त्यसको चाहिँ जिल्ला वाइजमा के के जिल्लामा, जस्तो तराईको जिल्ला र काठमाडौँ, ललितपुर, भक्तपुर यो बिचको अलिकति फरक भएको कारणले 52 देखि 55 रुपियाँसम्म पर्छ।
ल अब लागत चाहिँ कति हो त कृषकको प्रति लिटर दुधको?
अहिले 68 देखि 69 रुपियाँ पर्छ हाम्रो लागत।
68देखि 69 रुपियाँ। भनेपछि अब गर्ने चाहिँ के त? तपाईँहरूको प्रस्ताव के हो?
अहिले हामीले के भनेका छौँ भने अब यसमा चाहिँ त्यो 68 देखि 69 रुपियाँ पर्दाखेरि चाहिँ त्यसको मलको पनि पैसा केही हामीले जो त्यसबाट हामीलाई आउन सक्छ र बाछीहरूको पनि केही पैसा आउन सक्छ। कम्तीमा पनि किसानले 10 रुपियाँ किसानको हातमा कम्तीमा पनि पर्नुपर्छ भन्ने हाम्रो माग हो।
10 रुपियाँ के भन्दै हुनुहुन्छ अलि बुझिएन।
हजुर,
कति प्रति लिटर कति चाहिँ पुग्नु पर्यो किसानको हातमा भनेको?
प्रति लिटर त्यसो गर्दाखेरि अहिले त्यो रह्यो भने 65 रुपियाँ पर्न सक्छ। 10 रुपियाँ प्रति लिटर चाहिँ यदि थपिदियो भने किसानले चाहिँ मूल्य चाहिँ 10 रुपियाँ किसानले नै पाउनुपर्छ भनेका छौँ हामीले।
भनेको प्रति लिटर किसानले 65 रुपियाँ दुधको मूल्य प्राप्त गर्ने भए भनेपछि उपभोक्ताले कतिमा किनिदिनु पर्यो अब दुध?
अब त्यो चाहिँ अब राज्यले मापन गर्ने कुरो भयो। अहिले 74 रुपियाँ परेको छ होइन। अब किसान मूल्य र फेरि चाहिँ उद्योगले पनि उद्योग चलाउनको निम्ति पनि हामीलाई चाहिँ मूल्य चाहिन्छ र 69 31 भयो भने चाहिँ 15 रुपियाँ बढाउनु पर्छ, 14 देखि 15 रुपियाँ बढाउनु पर्छ। त्यो बिचमा चाहिँ सरकारले कोअर्डिनेसन गरेर कम्तीमा पनि किसान रह्यो भने मात्रै देशमा चाहिँ उत्पादन बढ्छ र स्वरोजगार रहन्छ। अहिले विदेशबाट आएका युवाहरू यो पेसामा छन् र अर्को चाहिँ देशलाई चाहिँ दुधमा आत्मनिर्भर बनाउनु पर्छ भनेर सरकार भनिरहेको छ। र यो अवस्थामा अहिले यदि त्यो अवस्था सिर्जना भएन भने चाहिँ फेरि विदेशबाट चाहिँ आउनु पर्ने चाहिँ दुध तथा दुग्धजन्य पदार्थ आउनु पर्ने दिन आउन सक्छ। त्यसैले पनि यो अवस्थालाई सिर्जना गरेर अहिले हामी चाहिँ आत्मनिर्भर बन्न सक्छौँ र किसानले उत्पादन गरेको दुधको बजारको ग्यारेन्टी र किसानले अहिले चाहिँ मूल्य वृद्धि गर्ने जुन चाहिँ किसानलाई लागतको आधारले चाहिँ मूल्य वृद्धि गर्ने गर्नुपर्छ र दुई दुई वर्षमा चाहिँ मूल्य वृद्धि गर्ने र चाहिँ त्यसको एउटा चाहिँ स्ट्रङ चाहिँ कमिटी बनाएर चाहिँ अघि बढ्नुपर्छ भनेर पनि हामीले माग राखेका छौँ।
तपाईँहरूको माग अनुसार त झन्डै प्रति लिटर दुधको 100 रुपियाँ पो पर्न जाने हुने भयो त।
होइन नि, यसो छ नि त, अहिले तपाईँको अरूको अवस्था हेर्ने हो भने अब त्यो 100 रुपियाँ त्यसरी जाँदैन, किनभने 74 रुपियाँ अहिले छ होइन। 74 रुपियाँ भइसकेपछि त्यो 80-85 को रेन्जमा चाहिँ 85 को रेन्जमा भयो भने वास्तवमै चाहिँ यो उपभोक्ताले पनि अरू धेरैको मूल्य चाहिँ जस्तो चाहिँ मूल्य वृद्धि भएको छ भने वास्तवमै चाहिँ दुग्धजन्य पदार्थ जसले चाहिँ अहिले कोभिडको समयमा पनि प्रोटिनयुक्त चाहिँ यदि दुध खाँदाखेरि चाहिँ धेरैलाई चाहिँ कोभिडलाई चाहिँ प्रहार गर्न सक्ने अवस्था सिर्जना भयो। जन्मदेखि मृत्यु पर्यन्तसम्म दुध प्रोटिनयुक्त सबै क्षेत्रमा चाहिँ हाम्रो शरीरलाई चाहिने दुध भएको कारणले पनि यसलाई चाहिँ अरू धेरै क्षेत्रमा चाहिँ हामी फजुल खर्च गर्छौँ भने दुधमा अलिकति पैसा बढ्दाखेरि वास्तविक तलका किसानले पाउनु।
होइन, हाम्रो कुरो चाहिँ भनेको उपभोक्ताले पनि सस्तोमा पाउन् दुध, तपाईँले भनिहाल्नुभयो धेरैले उपभोग गर्नुपर्छ यो है।
र जसले दुःख गर्छ यसमा उनले यथोचित मूल्य पाउन्, कृषकले पनि पाउन्।
हजुर,
बिचको यो श्रृङ्खलालाई चाहिँ त्यति धेरै मूल्य नदिउँ भनेको नि।
अब त्यो हो, त्यसलाई चाहिँ लागत घटाउने काम चाहिँ जस्तो चाहिँ सरकारले चाहिँ केही लागत पनि घटाउनु पर्छ, उद्योगमा पनि चाहिँ सब्सिडी जस्तो चाहिँ विद्युतमा सब्सिडी दिने यस्तो विभिन्न चरणहरू गर्न सक्यो भने त लागत घट्न सक्छ नि। लागत घटाउने अवस्था उद्योगमा पनि लागत घटाउने र हामी किसानको पनि लागत घटाउने अवस्था सिर्जना गरेर चाहिँ मूल्य वृद्धि गर्न सक्यो भने यो प्रभावकारी हुन्छ।
हो, त्यसमा चाहिँ सोचौँ है त, त्यसमा चाहिँ सोचौँ।
हामीले यी सबै।
ल हुन्छ हुन्छ नारायणजी, तपाईँले भन्नुभयो होइन, लागत घटाउने, जसले बढी श्रम गर्छ उसले उचित मूल्य पाउने र उपभोक्ताले पनि सुलभ ढङ्गबाट होइन सहज मूल्यमा, तार्किक मूल्यमा नै दुध उपभोग गर्न पाउने वातावरण सिर्जना गरौँ। हामी केही समय पछाडि, केही दिन पछाडि दुग्ध विकास बोर्डले यसबारेमा के तयारी गरेको छ यस विषयमा पनि कुराकानी गर्नेछौँ। नारायणजी, यहाँलाई अहिलेलाई भने धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो केन्द्रीय दुग्ध सहकारी सङ्घका अध्यक्ष नारायण प्रसाद देवकोटा। दर्शकवृन्द, अहिले पौष्टिक तत्त्वको निमित्त, पौष्टिक आहारका निमित्त वृद्ध वृद्धा र बालबालिकाले विशेष गरी सधैँ दैनिक सेवन गर्नुपर्ने दुधको मूल्य बढ्ने कुरो भइरहेको छ र कृषक जसले दुधमा बढी श्रम गरिरहेको छ, परिश्रम गरिरहेको छ, उसले कम मूल्य पाउने र उपभोक्ताको भान्सासम्म पुग्दा यसले 7वटा चक्र पार गरेर जानुपर्ने र त्यसको मूल्य चाहिँ उपभोक्ताले बढी चुकाउनु पर्ने, तर कृषकले चाहिँ कम मूल्य लिन अब प्राप्त गर्ने यो अवस्थाको अन्त्य हुनुपर्छ र यस विषयमा हामी पछि पनि फलोअप गर्नेछौँ, यस विषयमा हामी पछि पनि कुराकानी गर्नेछौँ र दुधको मूल्य घटाउनका निमित्त अझ किसानले मूल्य सही अर्थमा पाउने र दुधको मूल्य पनि बढ्न नदिएर उपभोक्ताले दुध सेवन गर्न पाउने वातावरण पनि बनाउनुपर्छ। यस विषयमा पछि पनि कुराकानी गर्छौँ। र दर्शकवृन्द, अब हामी केही समय पछाडि हामी जान्छौँ प्रदेश दुईतर्फ जान्छौँ हामी। त्यहाँ अहिले जनगणना भइरहेको छ। देशभर भएको जनगणनामा केही स्थानमा विविध खालका विवादहरू आइरहेका छन्। प्रदेश दुईमा पनि भाषा, धर्म र जातको कुरा जनगणनामा उल्लेख गर्दा गणकहरूले मनलाग्दी गरे। विशेष गरी धर्मको कुरामा त्यहीँ जहाँ बसेर उनीहरूले प्रत्येक व्यक्तिको धर्म सोध्दै त्यहाँ उल्लेख गर्नुपर्थ्यो जनगणनामा, तर त्यहाँ त्यस्तो हुन सकिरहेको छैन। यस विषयमा पनि हामी केही समय पछाडि कुराकानी गर्नेछौँ। प्रदेश दुईमा जनगणनामा केही गणकहरूलाई त्यहाँबाट लखेटेका कुराहरू आइरहेका छन् र यसले चाहिँ समग्र जनगणनामै अविश्वास हुन सक्ने, यो तथ्याङ्कमा अविश्वास हुन सक्ने स्थिति हुन्छ। यस विषयमा हामी कुराकानी गर्छौँ। र दर्शकवृन्द, यतिखेर भने दुधकै मूल्य बढाउने तयारी भइरहेको छ, यस विषयमा कस्तो अवस्था छ? नेपाल डेरी एसोसिएसनका महासचिव प्रहलाद दाहाल हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर प्रहलादजी, के छ अहिले, के भइरहेको छ? यो दुधको मूल्य बढाउने भन्ने कुरो भइरहेको छ, उपभोक्ताले झन् बढी मूल्य चुकाउनु पर्ने अनि कृषकहरूले चाहिँ धेरै कम मूल्य पाउने खालको अवस्था छ होइन? यसको निरन्तरता हुन्छ कि के हुन्छ, के छ अवस्था?
अहिले यस्तो छ, अब दुधको मूल्य चाहिँ बढाउनु पर्छ भन्ने कुरामा त हामी कोही पनि सहमत त होइन, तर परिस्थिति कस्तो बन्यो भने सबै कुराको मूल्य बढ्दाखेरि दुधको मात्र नबढ्दाखेरि त त्यो मार्का पर्ने भयो, त्यस कारणले हो होइन। अब हामीले अरू कुराको हेरौँ, आजको भोलि मूल्य फरक हुन्छ र अहिलेसम्म मूल्यको एकरूपता भएको र मूल्यमा चाहिँ वैज्ञानिक चाहिँ तौरले चाहिँ गरिएको भनेको दुधको मात्र हो। र यसमा चाहिँ तपाईँको अब किसानको चाहिँ दानाको, चोकडको, त्यसपछि चाहिँ अरू विविध कुराहरूको चाहिँ भाउ बढेको छ। पेट्रोल डिजलको चाहिँ करिब 20 चोटि जति भाडा बढिसकेको छ, तलब एकचोटि बढ्यो, घर भाडा बढ्यो, बैंक ब्याज दर बढ्यो र अरू विभिन्न र मेटेरियलहरूको चाहिँ मूल्य वृद्धि भएको छ। प्रत्यक्ष असर चाहिँ दुधमा पनि पर्ने भएको हुनाले समयअनुसार मूल्य बढ्नुपर्ने अत्यन्त आवश्यक भइसकेको छ। र यो कुरो सबै हामी स्टेक होल्डरहरूले रियलाइज गऱ्यौँ र सम्बन्धित निकायले पनि यो कुरा चाहिँ ठिक हो भन्ने कुरा महसुस गरेर अहिले राष्ट्रिय दुग्ध विकास बोर्डमा हामी सबै छलफल गराएर एक किसिमको चाहिँ मूल्य बढ्ने सहमति भएको छ। तर के बढ्ने, कहिलेदेखि बढ्ने, कति बढ्ने भन्ने कुरा चाहिँ भएको छैन र मन्त्रालयले एउटा कमिटी गठन गरेर त्यो कमिटी मार्फत चाहिँ सातवटा प्रदेशमा लागत मूल्य अध्ययन गरेर वैज्ञानिक तरिकाले चाहिँ मूल्य बढ्नेछ। र दुधको मूल्यमा फेरि अरूको जस्तो छैन, यहाँ किसानको र उद्योगीको अत्यन्तै सौहार्दपूर्ण वातावरण छ र उपभोक्ताको पनि जहिले पनि समर्थन नै रहिरहेको छ, किनभने दुधमा चाहिँ वैज्ञानिक तौरले मूल्य बढ्छ र अध्ययन गरेर
तर प्रहलादजी, यतिखेर बजारमा उपलब्ध दुध ढुक्क भएर खान सक्ने स्थिति छैन है।
यो विशेष गरी पौष्टिक आहारका निमित्त वृद्ध वृद्धा र बालबालिकालाई खुवाउनु पर्ने परिस्थितिमा खुवाउनै पर्ने भएर खुवाउनु पर्ने स्थिति। अब दुग्धजन्य पदार्थहरू हेर्नुहोस् है, दुधकै कुरा गरौँ, दहीको कुरा गरौँ, महीको कुरा गरौँ अनि अन्य कुराहरू गर्दाखेरि ढुक्क भएर खान सक्ने स्थिति छैन।
हजुर,
यसअगाडि कोलिफर्म भेटिएका तथ्यहरू हामीले नै खबर सम्प्रेषण गर्नु पर्यो है, र यसको गुणस्तरमा चाहिँ हामीले अझै ध्यान दिन सकेका छैनौँ। तर मूल्य वृद्धि गर्ने भन्दाखेरि दुईतर्फ, एकातिर उपभोक्ताले बढी मूल्य चुकाउनु पर्ने, अर्कोतर्फ जो गोठमै बसेर श्रम गरिरहेका छन्, पसिना बगाइरहेका छन्, उनले कम मूल्य पाउने, यो दुवै नगरौँ के? यो बिचको बाटो के हुन सक्छ?
यहाँले भनेको कुरा एकदमै गुणस्तरमा कुनै किसिमको कम्प्रोमाइज गर्नु हुँदैन, त्यो हामीले गरेका पनि छैनौँ। र यो दुधको अलिकति के छ भने हामी सबैले के बुझ्न आवश्यक छ भने यसको एउटा लामो चेन छ। तपाईँको गोठदेखि ओठसम्म हामी भन्छौँ, त्यस कारणले गोठदेखि ओठसम्मकै प्रक्रियामा सबै ठाउँमा यसको चाहिँ हामीले गुणस्तरको मापदण्ड कायम गरेर त्यो उपभोक्तामा पुर्याउनु पर्ने हाम्रो। कोलिफर्मको यहाँले कुरा गर्दाखेरि कोलिफर्म भनेको कुरा चाहिँ कस्तो भने यो अहिले जहाँ पनि छ, तपाईँ हाम्रो हातमा जहाँ पनि हुन्छ र त्यो एउटा दुई किसिमको हुन्छ, एउटा चाहिँ पकाउँदाखेरि मर्ने र एउटा नमर्ने हुन्छ। र हाम्रोमा चाहिँ दुधमा कोलिफर्म जुन भेटिएको छ त्यो उमाल्दाखेरि चाहिँ त्यो मर्ने देखिन्छ। र कोलिफर्मको विषयमा अहिले पछिल्लो समयमा जुन यहाँले भन्नुभएको त्यो 4-5 वर्ष अगाडिको कुरा हो र पछिल्लो समयमा त्यो किसिमका त्यस्ता समस्याहरू आएका छैनन् र पहिलाको तुलनामा अहिले चाहिँ नेपालमा दुध तथा दुग्ध पदार्थहरू अत्यन्त गुणस्तरयुक्त छन् र सबैले ढुक्क भएर सेवन गर्न सक्नुहुन्छ र गरी पनि रहनु भएको छ। त्यसकारणले अब मूल्य बढ्ने कुरामा चाहिँ अघि नै मैले जोड दिइसकेँ, गुणस्तरलाई हामी कहिले कम्प्रोमाइज गर्दैनौँ, त्यो यहाँले भनेको कुरा सही नै हो। र उपभोक्ताले पनि किन यो दुधको मूल्य बढ्ने कुरामा विरोध गर्नुहुन्न भने सबै कुराको त मूल्य बढेको छ र अरू कुराको मूल्य नबढेर दुधको मात्र मूल्य बढ्ने कुरा थियो भने चाहिँ यहाँले भनेको कुरा अत्यन्तै जायज कुरा हो। र फेरि अर्को कुरा यहाँले भन्नुभएको किसानले चाहिँ कम पाउने अरूले बढी पाउने भन्ने छैन। दुधमा चाहिँ कस्तो छ भने बढेको मूल्यमा चाहिँ 69% किसानले पाउने र 31% उद्योगले पाउने र त्यो उद्योगले पाएकोमा पनि तपाईँको बिक्री वितरणका सबै च्यानलहरूमा चाहिँ त्यो डिस्ट्रिब्युट गर्नेदेखि लिएर उद्योगीले शुद्ध पाउने हुनाले दुधमा मूल्य बढ्दाखेरि त्यहाँ उपभोक्ताको पनि समस्या छैन, त्यहाँ किसानसँगको पनि समस्या छैन र सरकारवालाहरूको पनि छैन र सबैको सहमतिमै अहिलेसम्म हुने गरेको छ र विगत धेरै वर्षदेखिको प्र्याक्टिस हो यो। त्यसकारणले त्यस्तो समस्या यहाँले भनेको जस्तो चाहिँ मलाई लाग्दैन र उपभोक्ताले पनि अरू सबै कुराको मूल्य बढ्दा दुधको मूल्य बढ्नु हुँदैन भनेर चाहिँ उपभोक्ताले पनि भन्नुहुन्न।
होइन, अरू सबैको मूल्य वृद्धिको पनि त विरोध भइरहेछ नि त। तपाईँले भन्नुभयो पेट्रोलियम पदार्थको पनि त्यहाँभित्र अनेक खालका चलखेलका कुराहरू आइरहेका छन्, होइन, अन्य अन्य ठाउँमा पनि अनावश्यक रूपमा मूल्य वृद्धि भएको कुरो आइरहेको छ। होइन, हामी सिधा कुरा गरिरहेका छौँ क्या। हामी के भनेको भने दुधको जति गुणस्तर हुनुपर्ने त्यो अनुसारको मूल्य निर्धारण हुनुपर्ला। अब गुणस्तरमा पनि ध्यान दिउँ, अनि गोठमा काम गर्ने किसानले पनि पाउन् र उपभोक्ताले सुलभ ढङ्गबाट दुध उपभोग गर्ने अधिकार हो, पौष्टिक आहार खानु पाउनुपर्ने अधिकार हो, सहज ढङ्गबाट सुलभ ढङ्गबाट सुलभ मूल्यमा पाउनु पर्यो।
यहाँले भनेको एकदमै
यति हो क्या कुरा प्रहलादजी?
होइन, यहाँले भनेको कुरा हाम्रो दुई मात्रै छैन। उपभोक्ताले सहज ढङ्गले दुध उपलब्ध हुनुपर्छ, गुणस्तरयुक्त दुध खानुपर्छ र त्यो मूल्य तिरेको बराबरको चाहिँ सबै कुरा उहाँहरूले पाउनुपर्ने कुरामा त राज्यले एउटा चाहिँ मापदण्ड तोकिदिएको छ। त्यो तोकिदिएको मापदण्डभित्र सबै उद्योगीहरूले त्यो मापदण्ड पुर्याउनु भएको छ र त्यो नपुर्याउँदाको खण्डमा चाहिँ अब गुण नियन्त्रण विभागले डिएफटिक्युसीले त्यसलाई कारवाही पनि गर्ने गरेको छ, राष्ट्रिय दुध विकास बोर्डले पनि बेला बेला अनुगमन गर्ने गर्छ र पशु सेवा विभाग छ र सरकारवालाहरू सबैले चाहिँ त्यो कुराहरू उठाउनुहुन्छ र उपभोक्ता मञ्चहरू पनि हुनुहुन्छ। त्यस कारणले यहाँले भनेको जस्तो दुधमा चाहिँ त्यस्तो खासै समस्या छ जस्तो मलाई लाग्दैन। अब कहिलेकाहीँ एका दुई त हामीले हरेक कुरा चाहिँ यो दैनिक प्र्याक्टिस गर्ने कुराहरू हो र हामी कहाँ व्यवसायिक पशुपालन।
हुन्छ, ल हुन्छ प्रहलादजी। अब यो विषयमा सबै सरकारवाला पक्षको कुरा सुनेर किसान पनि नमर्ने र गोठदेखि ओठसम्म आइपुग्दा जुन खालको चक्र छ यो चक्रमा हुने खालको मूल्य वृद्धिलाई पनि न्यूनीकरण गर्ने किसिमबाट यसलाई सोच्नुपर्छ। यही किसिमबाट हामी पछि पनि यो विषयमा हामी कुराकानी गर्छौँ। अहिलेलाई भने प्रहलादजी यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँलाई पनि धन्यवाद, हाम्रो विचार राख्ने जुन मौका दिनुभयो, धन्यवाद यहाँलाई।
हस्, उहाँ हुनुहुन्थ्यो नेपाल डेरी एसोसिएसनका महासचिव प्रहलाद दाहाल। दर्शकवृन्द, हामीसँग थुप्रै यस्ता खालका अन्य विषय बाँकी नै छन्। एभी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। जनताले सरकारले प्रवाह गर्ने सुविधा सेवा सही ढङ्गबाट प्रवाह हुनुपर्छ, त्यो जनताको अधिकार हो। तर यहाँ जनताले कर हरेक ठाउँमा तिरिरहेका छन्, तर त्यो कर तिरे अनुसारको काम सरकारले नगरिदिँदा बाटोघाटो बनाउने काममा जनताले तिरेको करले बाटोघाटो सही समयमा बनाइदिएको भए त्यहाँ दुर्घटनामा परेर मानिसको मृत्यु हुँदैन थियो। तर यस्तै भएको छ मोरङको हुलाकी राजमार्ग अन्तर्गत पर्ने सुनवर्सी रतुवामाई तथा धनपाल स्थान गाउँपालिकाको भित्रमा पर्ने एउटा सडक ठेकेदार कम्पनीले सही समयमा निर्माण नगरिदिँदा ठुल्ठुला खाल्डा खाल्डै छन् र यस कारणले गर्दा दुर्घटना भएको छ, मानवीय क्षति भएको छ। र ठेकेदार कम्पनीलाई सही समयमा काम गर्नका निमित्त केले छेक्यो र यस विषयमा नियमन गर्नुपर्ने, काम लगाउनु पर्ने निकाय के हेरेर बसिरहेको छ? हामी यतिखेर हुलाकी सडक योजना कार्यालय इटहरीका योजना प्रमुख विजय कुमार थापासँग कुराकानी गर्दैछौँ। हजुर थापाजी,
हजुर नमस्ते।
हजुर नमस्कार। मोरङको सुनवर्सी रतुवामाई धनपालधान गाउँपालिकाभित्र पर्ने हुलाकी राजमार्ग अन्तर्गत है यसको जिम्मा रहेछ ठेकेदार कम्पनी पिएस गजरमुखी मोतीदान जेबीले निर्माण गर्नुपर्ने सडक लामो समय निर्माण हुन सकिरहेको छैन। त्यति मात्र होइन, ठाउँ ठाउँमा खाल्डाखुल्टी, जस कारणले गर्दाखेरि मानिसको त्यहाँ मानवीय क्षति, भौतिक क्षति भयो, दुर्घटनै भइराखेको छ। यो सडकलाई तत्काल अब बनाउँदा समय लाग्यो, के के प्राविधिक समस्या आयो होला, तर त्यहाँ मानवीय क्षति त रोक्नु पर्यो नि सर, त्यसो गर्न सकिन्न?
त्यो अब यो हामीसँग ठेक्का लिएको जम्मा 3 वर्षको पिरियड हो, त्यसमा 2 वर्ष जति करिब चाहिँ समय व्यतीत भइसकेका छ। अब यो अहिले यो कोभिडको कारण जुन कोभिड सुरु भयो त्यो एउटा काम चाहिँ रोकिया थियो, त्यसपछि अलिकति काम गरेको अहिले आएर चाहिँ काम रोकिएको स्थिति छ। यो पनि अलिकति बढी भयो, दसैँ पछि काम सुरु गर्यो भन्ने कुरा थियो।
हजुर,
यो पानी अहिले बर्खाले गर्दा काम नभएको भनेर ठेकेदार पक्षको छ। अब यो चाँडै नै सुरु, अस्ति हामीले मिटिङ पनि गऱ्यौँ, उनीहरूलाई सँगै राखेर कुरा पनि गरेका छौँ। यो तिनवटै जे जोइन्ट भेन्चरको पार्टनरसँग अस्ति मिटिङ पनि भयो, हाम्रो छलफल भयो। उनीहरूले यो महिनाको लास्टसम्म हामी काम सुरु गर्छौँ भनेको छ। अहिले काम गर्दै फेजमा हो, अझै 1 वर्ष उसको झन् करिब करिब 1 वर्ष चाहिँ टाइम बाँकी छ यसको।
त्यो त अब त्यहाँ सडक फराकिलो पार्नको लागि दायाँ बायाँ 3 फिटसम्मको गहिराई पारेर छाडेको कारणले त्यहाँ दुर्घटना बढिरहेको छ होइन। बाटोमै खाल्डो खनेर छोडिदिने, मान्छे खाल्डोमा पर्ने। अब सडककै कुरा गर्ने हो भने त काठमाडौँ उपत्यकाभित्रै मान्छे सडकमा खनिएको खाल्डोको कारणले त्यहाँ मृत्युवरण गर्नुपर्ने परिस्थिति छ। यसको चाहिँ अन्त्य गर्नु पर्यो क्या हो। तपाईँले भन्नुभयो विभिन्न प्राविधिक समस्या होला, कोरोनाका कारणले गर्दा ढिलासुस्ती भयो होला, तर बाटो त धराप बनाएर छाड्नु भएन नि सर।
त्यसमा चाहिँ के भएको भने अहिले हामीले चाहिँ त्यो बाटो पहिला चाहिँ सिङ्गल लेनको थियो, अहिले हामीले त्यसमा ठुलो डबल लेन बनाइरहेछौँ। त्यसको लागि चाहिँ अनि दुईतिर बढाउनको लागि भनेर त्यहाँ हाम्रो त्यो फिलिङ मेटेरियल फिलिङ गर्नको लागि भनेर कटिङ गरेको। अब कन्ट्र्याक्टरले काम नगर्ने कारणले कटिङ गर्यो, त्यसपछि चाहिँ कहिले मेटेरियल पाएन, कहिले चाहिँ बर्खा लाग्यो भनेर त्यो छोडेर त्यस्तो भएको हो। अब यो 7 दिनदेखि 15 दिन यो महिनाभित्रमा हाम्रो चाहिँ यो पुरै कम्प्लिट हुन्छ। यसमा चाहिँ यो खालको कम्प्लेन चाहिँ आउँदैन।
भनेपछि 7 देखि 15 दिनभित्र यस्ता समस्या नआउने गरी सडक मर्मत सम्भार हुन्छ होइन त?
सडकको कन्ट्र्याक्टर मोबिलाइज हुन्छ, ऊ मोबिलाइज हुने बित्तिकै उसले आफ्नो प्रोटेक्सन गर्ने कामहरू, त्यो काम गर्ने ठाउँमा घेरबा लगाउने कुराहरूलाई हामीले इन्स्ट्रक्सन गरिसकेका छौँ। घेरबा लगाएर जुन ठाउँ गहिरो ठाउँ छ त्यो ठाउँमा घेरबा लगाएर उसले काम गर्छ, आफ्नो काम गर्छ।
ल हेर्नु, दृश्य तपाईँले पनि देख्न सक्नुहुन्छ टेलिभिजनमा तपाईँ पहुँचमा हुनुहुन्छ भने अब यस्तो अवस्थामा है त्यहाँबाट खसेर दुर्घटना पर्ने, अब त्यो स्थितिमा बसेपछि त त्यहाँ ठुलो मानवीय क्षति हुन सक्ने सम्भावना पनि छ। भनेको 7 देखि 15 दिनभित्र यस्तो खालको परिस्थिति हुने छैन होइन? एउटा धराप थापे जस्तो के सडक त विजय सर,
त्यो खाल्टो खाल्टो ठाउँमा हामीले प्रोटेक्सन गरेर त्यहाँ गाडी चाहिँ हिँड्ने बाटो गरेर साइनहरू राखेर काम गर्छ।
भनेको 7 देखि 15 दिनभित्र मैले तपाईँलाई पुनः कुराकानी गर्छौँ है त हामी विजयजी।
त्यही काम गर्नलाई अब हुन्छ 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 हुन्छ।
हुन्छ, अब तपाईँले त्यहाँ तपाईँले जुन शाब्दिक प्रतिबद्धता व्यक्त गर्नुभयो त्यो अनुसार काम हुन्छ कि हुँदैन हामी यो विषयमा पुनः जोडेर कुराकानी गर्छौँ। विजयजी, यहाँलाई अहिले धेरै धेरै धन्यवाद।
हस् हस्, thank you, नमस्ते।
हस्, हुनुहुन्थ्यो उहाँ हुनुहुन्थ्यो हुलाकी सडक योजना कार्यालय इटहरीका योजना प्रमुख विजय कुमार थापा मोरङको सुनवर्षी रतुवामाई धनपालथान गाउँपालिकाभित्रमा पर्ने हुलाकी राजमार्गको स्थिति हामीले देखायौँ। त्यहाँ दुर्घटना भएको छ, धेरै दुर्घटना भएको छ। ठेकेदार कम्पनी रहेछ PS Gajurmukhi Motidan जेबी, उसले समयमै काम सम्पन्न गरेको छैन एक त, अर्को चाहिँ फेरि अर्को समस्या छ। अहिले जसरी सडकको छेउछेउमा 3-4 फिट गहिरो खाल खनेर छोडिदिएको छ, यो अवस्थामा ठुलो दुर्घटना हुने सम्भावना छ, मानवीय क्षति हुने, यसअगाडि पटक पटक दुर्घटना भएकै छ र यस्तो स्थितिलाई तत्काल निवारण गर्नका निमित्त हामीसँग शाब्दिक प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हुलाकी सडक योजना कार्यालय इटहरीका योजना प्रमुख विजय कुमार थापाले 7 देखि 15 दिनभित्र यस्तो अवस्थालाई म रोक्छु, यो निवारण हुन्छ भन्नुभएको छ। हामी 7 देखि 15 दिनभित्र उहाँसँग कुराकानी गर्छौँ फेरि पनि र यो के भयो यो अवस्था हामी बुझ्ने प्रयास गर्छौँ। र दर्शकवृन्द, 12औं राष्ट्रिय जनगणना लगभग सम्पन्न भएको छ आजबाट, तर जनगणनामा विभिन्न खालका समस्याहरू देखिए, ठाउँ ठाउँमा गणक लखेटिए भन्ने कुरो आएको छ। प्रदेश नम्बर 2 मा पनि गणकहरूले गरिदिनु पर्ने काम व्यावसायिक धर्म निर्वाह नगरेका कुराहरू आए र त्यहाँ विशेष गरी भाषा, धर्म र जात उल्लेख गर्ने बेलामा, यसको तथ्याङ्क राख्ने बेलामा गणकहरूले आफूलाई मन लाग्दी गरे र यो किसिमले भोलि भाषाको, धर्मको, जातको जुन तथ्याङ्क आउँछ यसप्रति मानिसको अविश्वास बढ्न सक्छ। यसमा भाषा, धर्म, जातमा अहिले तथ्याङ्क सङ्कलन गर्दै राजनीति भयो भनेर पनि आलोचना हुने गरेको छ। आखिर के भएको हो? भोलि तथ्याङ्क विभागले, केन्द्रीय तथ्याङ्क विभागले जारी गर्ने तथ्याङ्कमै आशंका गर्नुपर्ने परिस्थिति, हिजो पनि यस्ता खालका आशंकाहरू हुने गर्थे र अहिले गणकले केही सुझबुझ नपुर्याएका कारणले हुनसक्छ अथवा नियत जन्य परिस्थिति हुनसक्छ अथवा के कारणले हो। विशेष गरी प्रदेश 2बाट यस्ता समस्याहरू, यस्ता गुनासाहरू आइरहेका छन्। त्यहाँ के भएको हो तथ्याङ्क सङ्कलन गर्दा, जनगणना गर्दा, यस विषयमा कुराकानी गर्नका निमित्त हामीसँग प्रदेश 2 का जनगणना कार्यालय प्रमुख विमल कुमार यादव प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। यादवजी, के हो गणकहरू नै लखेटिनु पर्ने, भोलि आउने तथ्याङ्कमा अविश्वास सिर्जना हुने काम भयो प्रदेश 2 मा भन्छन्, के हो यथार्थ भन्नुहोस् त?
यस्तो भयो सर, हाम्रो गणक चाहिँ जनकपुर उपमहानगरपालिका वडा नम्बर 13 मा गणक गएको थियो। अनि एउटा प्रश्न त्यो धर्म सम्बन्धी प्रश्न सोधेको थियो। उहाँले अब एउटा घरमा चाहिँ 7 जनाको परिवार थियो, अनि उहाँलाई एउटा परिवार मूलीको सबै क्रमशः सोध्दै गयो। अनि त्यसपछि धर्म सोद्धाखेरि धर्म के हो भनेर भन्नुभयो, अनि हिन्दू। अनि एवं क्रमले पहिलो परिवारलाई सोध्यो, अनि दोस्रो परिवारमा गएपछि सबै विवरण भर्यो र धर्मको ठाउँमा अब पछि भर्छु त्यस्तो हिसाबले उहाँले राखिदिनु भयो। र खास त्यो नगर्नुपर्ने हो, प्रत्येक प्रश्न प्रत्येक व्यक्तिलाई सोध्नै पर्ने हो। तर उहाँले के भन्नु,
भनेपछि उहाँले घरमुलीको धर्म सोध्नुभयो, उहाँले हिन्दू भनिसकेपछि घरका अरू परिवारका सदस्यको पनि हिन्दू नै हो भनेर पछि भर्नको लागि राख्नुभयो, यसमा विवाद जन्मियो होइन?
हजुर हजुर हो सर, हो त्यही राखेको मैले, किनभने विवाद भइसकेपछि म फेरि के हाम्रो टिम नै जनगणनाको टिम त्यो वार्डमा गयो भोलिपल्ट, अनि के कसो भयो र हामीले सोद्धाखेरि उहाँले अब त्यही भन्नुभयो सर यस्तो यस्तो भयो, मैले अब त्यो भने। अनि एउटा परिवार मुलीको धर्म चाहिँ हिन्दू भएपछि अरू पनि हिन्दू होला भनेर अब मैले
यथार्थ चाहिँ के रहेछ त? त्यहाँ गल्ती नै भएको रहेछ कि लगभग अब चिनजानकै परिवार भएर त्यस्तो भएको रहेछ कि गणकले के गरे रहेछ, यथार्थ फरक आउने रहेछ कि तथ्याङ्क के रहेछ?
होइन सर, त्यस्तो उहाँको चिनजानका त हुन त त्यो स्थानीय व्यक्ति त्यही पालिकाको त्यही वार्डको हो, तर उहाँले अब चिनजानेकै हिसाबले अब भन्यो होला, अब गाउँमा त हुन्छ नि प्रतिद्वन्द्वी जस्तो हुन्छ होइन, अब त्यो हिसाबले उहाँले
अनि यसमा चाहिँ तथ्याङ्कै फरक आउने स्थिति थियो अथवा भन्नुहोस् त,
हजुर के भन्नुभयो हजुर?
यसमा तथ्याङ्कै फरक आउने थियो, घरमुली धर्म हिन्दू अरूको फरक हुने स्थिति थियो कि थिएन?
होइन फरक थिएन। उहाँले अब भन्दाखेरि हुन त अब प्रत्येक प्रश्न प्रत्येक व्यक्तिलाई सोध्नुपर्ने हो, अब किनभने उत्तरदाताले जे दिन्छ प्रत्येक व्यक्तिलाई सोध्ने हो, तर उहाँले अब यथार्थमा त्यो सोध्नुपर्ने उहाँले नसोधेर अनि त्यहाँको उत्तरदाताले होइन मलाई अब देखाउनै पर्यो किन नलेखेको भनेर गाली गर्न थाल्यो। अनि अब वास्तवमा त उहाँले भर्न त प्रत्येक व्यक्तिको भाषा सम्बन्धी र धर्म सम्बन्धी अन्य विवरण सबै भर्नु पर्यो, तर उहाँले मिस्टेक गर्नुभयो। अब त्यो उहाँको गल्ती नै हो सर, उहाँले प्रत्येक व्यक्तिलाई सोध्नु पर्ने
यो सच्याउने काम गर्नुभयो यहाँहरूले, अब यो गल्ती सच्यो कि सचिएन?
होइन। पछि त उहाँले अब यस्तो हो, पछि उहाँले अब भर्छु भनेर भन्नु, भोलिपल्टदेखि त म आफै गएर त्यहाँ गरेपछि अब होइन अब प्रत्येक व्यक्तिलाई सोध्नै पर्छ गर्नै पर्छ, म आफै पनि दुईवटा घरमा आफै प्रत्यक्ष।
हजुर हजुर। ल अब विमलजी, अब हेर्नुहोस् त, अब यो जनगणना यदि धेरै खर्च गरेर नेपाली जनताले तिरेको करबाट खर्च भएर जनगणना भइराखेको छ।
हजुर
अब यहाँ भाषा, धर्म र जात उल्लेख गर्ने बेलामा राजनीति भयो, यसले सही ढङ्गबाट भाषा, धर्म र जातको तथ्याङ्क नआउने भयो। त्यसकारण भोलि एउटा भाषाको, एउटा धर्मको, एउटा जातको वर्चस्व देखाउनको निमित्त राजनीति भयो भनेर आलोचना हुने गरेको छ। प्रदेश 2 मा तपाईँहरूले गरेको तथ्याङ्क सङ्कलनमा अविश्वास गर्नुपर्ने छ कि छैन?
होइन, यस्तो भयो सर, सुरुमा हामीले अब यो एउटा धर्म र भाषा सम्बन्धी अब प्रचार प्रसार गरी एउटा मघी फाउन्डेसन के शाखा छ, उहाँले अब धेरै प्रचार प्रसार गरिराख्नु भएको थियो। अनि मलाई एउटा खबर आयो एउटा गणकले कि मलाई अननेसेसरी प्रेसर दिइरहेको छ सर अब यो भाषा लेख्नलाई। अनि हामी चाहिँ त्यो सुरुमै फर्स्ट डे सेकेन्ड डे नै त्यहाँ गएँ। अनि त्यहाँ गएपछि उहाँलाई सोधेँ कि वास्तवमा के हो। अनि उहाँले के भन्नुभयो नि, त्यो उहाँले अब प्रत्येक घरमा चाहिँ मघी मघी लेख्नुभएको थियो। अनि त्यसपछि हामी त्यो घरमा फेरि गएँ, अर्को घरमा जाँदाखेरि हामी त्यो घरमा प्रत्यक्ष फेरि पुनर् अन्तर्वार्ताको लागि के हो कसो हो भनेर सोद्धाखेरि उत्तरदाताले के भन्यो, हामीले नि सोधेँ कि तपाईँको पुर्खाको भाषा के हो र तपाईँको मातृभाषा के हो भनेर सोद्धाखेरि उहाँ उत्तरदाताको परिवारमा अरू अरू मेम्बरले सबैले भन्यो म मैथिली हो भनेर भन्यो। अनि उहाँले चाहिँ मघी लेख्नुभएको थियो। त्यसपछि उत्तरदाता एकछिन पछि आयो। अनि एकछिन आएपछि मैले उत्तरदाता को हुनुहुन्छ भनेर सोद्धाखेरि उहाँलाई सोधेँ। अनि त्यो भाइले भन्यो होइन मेरो त मघी हो भनेर। अनि त्यो उत्तरदाताले त्यो परिवारको सम्पूर्ण विवरण चाहिँ अरूले मैथिली भने पनि उत्तरदाताले त्यही परिवारको उत्तरदाताले मघी भनिदिएछ। अनि त्यो हिसाबले सबैजना मघी लेखिदिएको थियो।
हजुर
त्यो एउटा केस देखेँ सर। अनि फेरि अर्कोमा मैले जुनमा
विमलजी, समय एकदम कम भएको कारणले मैले तपाईँलाई रोक्नै पर्यो भनेको गलत तथ्याङ्क सङ्कलन भएको छ कि छैन भन्ने मेरो अन्तिम प्रश्न।
होइन गलत तथ्याङ्क त अब यस्तो हो सर, प्रेसरमा सुरुमा भनेको थियो, तर हामीले दुई तिनवटा घरमा अन्तर्वार्ता आफै जाँदाखेरि अब त्यो रिपिट गरेर जाँदाखेरि अब कुनै घरमा त त्यस्तो देखियो सर होइन।
हजुर हजुर हजुर
अनि कुनै घरमा त उत्तरदाताले जे भनेको छ त्यो छ, तर उत्तरदाता नै परिवारको सदस्य भएकोले उसले अब अरू परिवारको अरू सदस्यले मैथिली भनेको, तर उहाँ उत्तरदाताले मघी भनेपछि अब सबै उत्तरदाताले लेखिदिएको हो सर।
हुन्छ, हस् हुन्छ विमलजी, यस विषयमा हामी पछि पनि कुराकानी गर्नेछौँ। अहिलेलाई यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 2 का जनगणना कार्यालय प्रमुख विमल कुमार यादव। विभिन्न ठाउँबाट जनगणना गर्दा भाषा, धर्म र जातमा गलत खालका तथ्याङ्क र यसमा राजनीति भएका गुनासोहरू आइरहेको छ। यो विषयमा हामी पछि पनि कुराकानी गर्नेछौँ। दर्शकवृन्द, आज हामीले एबी न्युज पहलमा उठाएका विषयको समस्या समाधानको पहल र भोलि पनि यस्तै खालका विषय मात्र समस्या होइन समाधानका उपायसहित हामी आउने नै छौँ। एबी न्युज पहलको आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हस्त नमस्कार।